रायमाझीका छोरा सन्दीप रायमाझीलाई 3 दिन हिरासतमा राख्न अनुमति। टोपबहादुरका छोरा सन्दीप लामिछाने हिरासतमा, टोपबहादुर रायमाझी भने अहिलेसम्म फरार। व्यवसायिकका समस्या समाधान सरकारले अभिभावकीय रूपमा निर्वाह गर्नुपर्छ, उपराष्ट्रपतिको भनाई। रवि लामिछानेलाई सरकारमा ल्याउनुपर्छ, तर राहदानी दुरुपयोग विषयलाई प्रभावित गर्न पाइँदैन, माधव कुमार नेपालको भनाई। रासोपालाई सरकारमा ल्याउने बारे सत्ता गठबन्धनभित्र सहमति भइसकेको दावी। रासोपा सरकारमा आउनेमा माधव कुमार नेपाल पनि ढुक्क, फाइनल नभएको खुलासा। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी लिन प्रधानमन्त्री दाहाल शीतल निवासमा। प्रधानमन्त्रीलाई माधव कुमार नेपालको सुझाव, रासोपालाई तुरुन्तै सरकारमा ल्याउँदा राम्रो हुन्छ, होइन भने यो गठबन्धन धेरै दिन लामो जाँदैन। हतकडीसहित टोपबहादुरका छोरा अदालत पुगे। नेकपा एमालेका सांसद सूर्य थापा भन्छन्, नक्कली भुटा भनी शरणार्थी बन्नेहरूलाई पनि कारवाही गर्नुपर्छ, दोषीलाई छोड्नु हुँदैन, निर्दोष फसिनु हुँदैन। सिन्धुलीको कमलामाई नगरपालिकाबाट श्रम स्वीकृति सुरु। 12 आन्दोलन जारी। अधिवक्ता भन्छन्, प्रधान न्यायाधीश नै नभएको देशको नागरिक भएर बाँच्नु पनि पीडा हुँदो रहेछ। सीमा सुरक्षाका लागि सशस्त्रका 21वटा VIP थप गरियो। कर्मचारीसँग वार्ता गर्न उपप्रधानमन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा वार्ता समिति गठन। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चारैतिरबाट तारो। उता एमाले प्रधानमन्त्रीको अफर गर्दा यता गृहमन्त्री दिन राजी भए प्रचण्ड। रामबहादुर थापाका फरार छोराको विज्ञप्तिको भाषा, हामीले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दा त्यस्तो। रवि लामिछानेलाई प्रधानमन्त्री बन्न ओलीको अफर, यही सरकारमा ल्याउने प्रधानमन्त्री प्रचण्डको तर्खर। कता जाला त रासोपा? रासोपालाई सरकारमा फर्काउने जिम्मा गठबन्धनले दियो प्रधानमन्त्री प्रचण्डलाई। छोरा सन्दीप बुटोलबाट पक्राउ परे, बुबा टोपबहादुरको मोबाइल स्विच अफ। देशको अर्थतन्त्र सुधारको बाटोमा रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। भ्रष्टाचार नियन्त्रण गर्न प्रदेश सरकारका लागि परेको छ, प्रदेश सरकार लागि परेको छ मुख्यमन्त्री यादवको भनाई। 3 मन्त्रीले खाए हिजो शपथ गरेर अझै पनि अपूर्ण रह्यो प्रचण्ड सरकार। पुरानो गौरवका लागि राजतन्त्र फर्काउन आह्वान। राजा रानी नै गए विराटनगर। 2 दिन जुमघाट नाका बन्द। राज्य विशेष अभिषेकमा सहभागी हुन मन्त्री एनपी साउद बेलायत जाँदै। गठबन्धन बैठक रासोपा सरकारमा सामेल हुने विषय प्रचण्डको जिम्मा। राजतन्त्र अन्त्यको 15 वर्ष पुरा, जनतामा अझै निराशा, दलहरू बेचैन। यस्ता छन् मन्त्री परिषद बैठकका पछिल्ला निर्णय। राष्ट्रपति पौडेलद्वारा अध्यादेश जारी। बेरुजु बन्नुको कारणसहित टिप्पणी फाइल पठाउन परिपत्र। प्रेसमाथि अंकुश लगाउनु हुँदैन, अध्यक्ष मगर। सचिव टेकनारायण पाण्डेद्वारा प्रहरी समक्ष आत्मसमर्पण। कोशी, मधेस र बागमती प्रदेशमा आज पनि वर्षा हुने। अन्य कुन कुन क्षेत्रमा हुँदैछ वर्षा, यसबारेमा सम्पूर्ण जानकारी। काठमाडौँको माता तीर्थमा चट्याङ लागेर एकजनाको ज्यान गयो। घाँसले छोपिन लागेको हरिहर भवनको होला पुनर्निर्माण, यस्तो छ भित्री रहस्य। जब विद्यालय हिँडेका बालबालिकामाथि ट्रक चढ्यो। सर्वोच्च अदालतले अविलम्ब प्रधान न्यायाधीश पाउनुपर्छ, अध्यक्ष घिमिरेको भनाई। बससँग विङ्गर ठोकिँदा 13 जना घाइते, एकजनाको अवस्था निकै गम्भीर। हिम पहिरोमा बेपत्ता 3 जनाको शव भेटियो, अझै 2 जना बेपत्ता। धादिङको गणेश खोला पुलमा फेरि भासियो सडक, सवारी साधन आवागमन ठप्प। र एमाले अध्यक्ष ओलीले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेपछि रासोपा एमालेतिर ढल्किन थाल्यो। मुकुल ढकाल भन्छन्, जता हाम्रो एजेन्डा मिल्छ हामी त्यतै जाने हो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नक्कली शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै भएको ठगी प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका एमाले नेता टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई 3 दिन थुनामा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। प्रहरीले सन्दीप लामिछाने विरुद्ध सन्दीप रायमाझी विरुद्ध सङ्गठित अपराध, ठगी लगायत कसुरमा अनुसन्धान अगाडि बढाएको जनाएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै 1 अर्ब रुपियाँ ठगी गरेको प्रकरणमा संलग्न भएको आरोपमा प्रहरीले उनलाई बुधबार बुटोलबाट पक्राउ गरेको थियो। उनलाई आज बिहिबार विमान मार्फत काठमाडौँ ल्याएर अदालतमा उपस्थित गराइएको थियो। यही प्रकरणमा एमाले नेता रायमाझी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। प्रहरीले खोजी सुरु गरेपछि रायमाझीले फोन अफ गरेर आफू नै फरार भएका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शीतल निवास पुगेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल भारतमा उपचार गराएर फर्किएपछि प्रधानमन्त्री दाहालले आज पहिलो पटक भेट्न लागेका हुन्। उनले सो अवसरमा राष्ट्रपतिको पछिल्लो स्वास्थ्य अवस्थाबारे जानकारी लिने बताइएको छ। आज दिउँसो 3-3:30 बजे नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रम समेत राखिएको छ। त्यतिन्जेल प्रधानमन्त्री दाहालले राष्ट्रपति पौडेलसँग बजेट लगायत समसामयिक विषयमा छलफल गर्ने पनि बुझिएको छ। नेपाली काङ्ग्रेसबाट हिजो मात्रै धनराज गुरुङ, मोहनबहादुर बस्नेत र डिकबहादुर लिम्बू मन्त्रीमा नियुक्ति भएका छन्। उनीहरूले आज पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सम्हाल्ने भएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सरकारमा ल्याउनु पर्ने बताएका छन्। बिहिबार कैलालीको धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उनले प्रधानमन्त्रीलाई रासपालाई सरकारमा ल्याउँदा राम्रो हुने सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिले पनि सरकारमा ल्याउने विषयमा सहमति भइसकेको थियो। अब गठबन्धनमा छलफल गरी यसबारे टुङ्गो लगाइनेछ। रासपाका रवि लामिछाने गृह मन्त्रालयकै जिम्मेवारीमा फर्के पनि राहदानी दुरुपयोग विषयमा भने प्रभाव पार्न नमिल्ने उनको तर्क छ। उनले विश्वमा देखिएको आर्थिक मन्दीको प्रभाव नेपालमा पनि देखिएकाले देशको अर्थतन्त्रमा सुधार गर्नुपर्ने बेला आएको बताएका छन्। सरकारले अनावश्यक खर्च कटौती गरी जनजीविकासँग प्रत्यक्ष जोडिएका विषयमा काम गर्नुपर्ने सुझाव दिएका छन्। अध्यक्ष नेपालले वर्तमान गठबन्धन लामो समयसम्म टिक्ने पनि ठकुवा गरेका छन्। साथै अध्यक्ष माधव कुमार नेपालले पुराना दलले सच्चिनुपर्ने बेला आएको बताएका छन्। अध्यक्ष नेपालले उपनिर्वाचनको परिणामपछि पुराना दलप्रति भइरहेको टिप्पणीबारे भने पुराना दलले सकिने होइन, अब सच्चिनुपर्छ। नयाँ दलले पनि घमण्ड गर्नु हुँदैन, देश र जनताका पक्षमा काम गर्न सक्नुपर्छ। गठबन्धन दलमा कुनै समस्या नरहेको पनि नेता नेपालको भनाइ छ। उनले भने गठबन्धनमा आपत्ति आइलाग्यो भनेर मैले भनेको छैन, सानातिना समस्या छन्, छलफल गरेर समाधान हुन्छ र गठबन्धन अगाडि बढ्छ। रासोपालाई सरकारमा ल्याउँदा राम्रो हुने उनले प्रतिक्रिया दिएका छन्। अध्यक्ष नेपालले प्रधानमन्त्री र काङ्ग्रेस सभापतिले राय माग्दा पनि आफूले रासोपालाई सरकारमा ल्याउँदा राम्रो हुने बताएको पत्रकार सम्मेलनमा बताए। हिजो पनि प्रधानमन्त्रीसँग कुराकानी भएको थियो, के भयो थाहा छैन। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले सुदूरपश्चिम प्रदेश सरकारले चाँडै पूर्णता पाउने बताएका छन्। उनले गठबन्धन दलबीच छलफल भइरहेकाले चाँडै नै निकास निस्केर प्रदेश सरकारले पूर्णता पाउने जानकारी गराएका हुन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। नेताद्वयबीच बिहिबार आज सिंहदरबारमा भेटवार्ता भएको हो। उनीहरूबीच समसामयिक विषयमा छलफल भएको ओलीको सचिवालयले जनाएको छ भने एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेसँगै प्रचण्ड झस्किएका छन् र केपी शर्मा ओलीसँग भेटवार्ता गरेको बुझिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिधै प्रधानमन्त्रीको अफर गरेपछि सत्तारूढ गठबन्धनमा सन्नाटा छाएको छ भने प्रधानमन्त्री पनि झस्किएका छन्। यस विषयलाई लिएर रासोपा सरकारमा जान्छ या जाँदैन भन्ने विषय पनि टुङ्गो लागेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सल्लाह सुझाव आइरहेका छन्। तत्काल प्रधानमन्त्री भन्दा गृह मन्त्रालय राम्रो हुन्छ र केपी शर्मा ओलीले फसाउन सक्छन् भनेर उनलाई सल्लाह सुझाव आइरहेको पनि देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले न त गृह न त प्रधानमन्त्री कुनै पनि पदमा जाने नजाने बारे निर्णय गरेको छैन। एमाले अध्यक्ष ओलीले रासोपा सभापति रवि लामिछानेले सिधै प्रधानमन्त्रीको अफर गरिसकेपछि यसभित्र केही शङ्का उपशङ्का समेत उब्जिएका छन्। उता प्रधानमन्त्री प्रचण्ड गृह मन्त्रालय दिन राजी भएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता सूर्य थापाले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने धन्दावाला जो कोही माथि पनि सप्रमाणको साथमा कारवाही हुने बताएका छन्। नक्कली भुटानी शरणार्थी बन्न तयार भएर रकम बुझाउने नेपाली नागरिकमाथि पनि कारवाही हुनुपर्ने उनको माग छ। एक स्टाटस लेख्दै थापाले नेपाली भइकन नक्कली भुटानी शरणार्थी बन्न तयार भई रकम सङ्कलन गर्ने र बुझाउनेहरू पीडित कदापि नभएको जिकिर गरे। गैर कानुनी काम गर्ने, गराउने र संलग्न हुने सबै अपराधीहरू रहेको भन्दै उनले यसमा निर्दोष कसैले पनि फसाउनु हुँदैन र कोही पनि अपराधीले उन्मुक्ति पाउनु हुँदैन उनले स्टाटसमा लेखेका छन्। साथै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी बनाएर लैजाने ठगी प्रकरणलाई गहिरो गहिरो गरेर अनुसन्धान गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा एक स्टाटस पोस्ट गर्दै ठगी गिरोहको भिआइपी जालो उजागर हुँदै जानु गृह प्रशासनको प्रयास प्रशासकीय रहेको बताएका हुन्। यो घटना होइन, प्रवृत्ति हो, अझै गहिरोसँग अनुसन्धान होस्, कोही नछुटुन्, संलग्न जोसुकै जुनसुकै ओहदा र शक्तिको होस्, कानुनभन्दा माथि कोही पनि हुँदैन। गगन कुमार थापाले दोषीलाई कडाभन्दा कडा कारवाही गर्न आह्वान गरेका छन्। त्यसैगरी पूर्व गृहमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापाले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने धन्दामा आफ्नो कुनै संलग्नता नरहेको बताएका छन्। विज्ञप्ति जारी गर्दै उनले यस प्रकरणमा आफ्नो संलग्नता नरहेको, शरणार्थी प्रकरणमा पनि झुटो आरोपसहित नाम जोडिएको प्रति खेद प्रकट गर्दै खण्डन गरेका हुन्। उनले लेखेका छन्, अनुसन्धान प्रक्रियालाई म सघाउनेछु। संवेदनशील विषय भएकाले आरोप लगाइएका विषयमा सम्बन्धित निकाय न्यायपालिका प्रतिको आस्था र सम्मान स्वरूप अनुसन्धान प्रक्रियालाई इमान्दारितापूर्वक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु उनले भनेका छन्। लामो समयदेखि केही सञ्चार माध्यमले गलत उद्देश्यका साथ म विरुद्ध तथ्यहीन प्रचार गरिरहेका थिए र छन्, तर पनि मिडियामा आएका झुटा प्रचारमा प्रतिक्रिया दिने मेरो व्यक्तिगत रुचि रहेन। म विरुद्ध आज पनि गलत अभिप्रायका साथ तथ्यहीन प्रचार र आरोपहरू लगाउने क्रम जारी छ, यो मलाई सह्य हुने छैन, उनले चेतावनी दिँदै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रतिकूल मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान प्रभावित भएको छ। भिजिबिलिटी कमजोर हुँदा विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान सामान्य रूपमा प्रभावित भएको विमानस्थल कार्यालयले जानकारी दिएको हो। विमानस्थलका प्रवक्ता टेकनाथ सिटोलाका अनुसार प्रतिकूल मौसमले भिजिबिलिटी कमजोर हुँदा अहिले इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR उडान मात्रै भइरहेको छ। अन्तर्राष्ट्रिय र आन्तरिक तर्फका विभिन्न गन्तव्यका उडान समयमा हुन सकिरहेका छैनन् भने अन्तर्राष्ट्रिय तर्फका केही जहाज आकाशमा फन्को होल्ड लगाइरहेका छन्। मौसम खराबीले आन्तरिक उडान हुने हिमाली जिल्ला खास गरी लुक्ला, सिमकोट लगायत विमानस्थलको उडान बन्द गरिएको छ। अन्य दुर्गम क्षेत्रका विमानस्थलमा पनि उडान सामान्य प्रभावित भएको छ। ट्रङ्क रुटको उडान सामान्य भइरहेको विमानस्थलका प्रवक्ता सिटोलाले जानकारी दिए। काठमाडौँ विमानस्थलमा IFR उडान भइरहेको छ। अन्तर्राष्ट्रियका केही जहाज होल्डमा हुने सम्भावना छ। आन्तरिकतर्फ उडान ढिलो भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्र फर्काउन एकजुट हुन आह्वान गरेका छन्। ज्ञानेन्द्रले अब राष्ट्रको पुरानो गौरव फर्काउनका लागि उठौँ भनेका हुन्। नेपालगञ्जमा भएको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले यसका निम्ति के पुरुष के महिला, के आजका जागरले युवा, के अनुभवी बुढाबुढी सबैलाई एकजुट हुन आह्वान गरेका छन्। राजनीतिक दलका नेताहरूप्रति आक्रोश व्यक्त गर्दै ज्ञानेन्द्र शाहले राजनीतिक र राज्य व्यवस्था जनमुखी नभई नेताद्वारा नेताका निम्ति र दलद्वारा दलका निम्ति मात्र भइरहेको बताएका छन्। उनले कतिपय नीति पद्धति देश र जनताका निम्ति हुनुपर्ने भए पनि त्यस्तो हुन नसकेको टिप्पणी गरेका छन् र उनले तुरुन्तै अब राजतन्त्र फर्काउनु पर्नेमा जोड दिन पनि उनले आग्रह गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनले आगामी बजेटको पूर्व तयारीमा एकता रूपता ल्याउने सहमति गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो बुधबार बसेको बैठकले आगामी वैशाख 24 गते सङ्घीय संसदको बैठक आह्वान भइसकेकाले बजेट पूर्वका छलफल सरकारका नीति तथा कार्यक्रमलाई एकरूपता ल्याउने विषयमा मुख्यतः छलफल भएको काङ्ग्रेस सचेतक रमेश लेखकले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारमा ल्याउने विषयमा पनि प्रधानमन्त्री आफैले कुरा गरिरहेकाले प्रधानमन्त्रीले नै उक्त विषय टुङ्गो लगाउने बताइएको छ। बजेटका कार्य तथा सिद्धान्तमा एकरूपता ल्याउने गरी आधारपत्र तयार पार्ने विषयमा समेत गठबन्धनमा सहभागी दलहरू सहमत भएको उनले बताएका छन्। जनताका आधारभूत आवश्यकता पूरा गर्ने गरी आगामी बजेट निर्माण गर्नुपर्ने भएकाले सरकारमा सहभागी सबै दलहरूबीच यस विषयमा सहमति भएको उनले जानकारी दिएका छन्। पछिल्लो समय सत्तारूढ गठबन्धनका नेताहरूले फरक फरक धारणा राखिरहे पनि गठबन्धनमा कुनै पनि समस्या नरहेको बताइन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेश लगायतका देशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशभर सामान्य बदली रहेको र कर्णाली प्रदेशमा एक दुई स्थानमा हल्का वर्षा भइरहेको बताइएको छ। दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थान तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ भने पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी पक्राउ परिसकेका छन्। उनलाई हिजो बुधबार प्रहरीले बुटोलमा पक्राउ गरेको हो। यस प्रकरणमा मुछिएका टोपबहादुरलाई पनि प्रहरीले खोजिरहेको छ, तर पक्राउ गरिसकेको छैन। बुधबार जिल्ला अदालत काठमाडौँले सन्दीपसहित बुबा टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। अदालतले पक्राउ पुर्जी काट्दा टोपबहादुर भने अर्घाखाँचीको एउटा कार्यक्रममा विशेष अतिथि बनेर सभामुख देवराज घिमिरेसँग थिए। स्रोतले बताए अनुसार टोपबहादुर रायमाझीलाई सम्पर्क गर्दा मोबाइल स्विच अफ भएको छ। उनीहरूमाथि नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पठाएको आरोप छ। टोपबहादुरका छोरा सन्दीपका नाममा गिरोहले काटेको 1.5 करोडको चेक प्रहरीले बरामद गरिसकेको छ। उक्त प्रकरणमा गएको 12 चैत्रमा केशव दुलाल, सानु भण्डारी र टेक गुरुङलाई पक्राउ गरिसकेको छ। प्रहरीले उनीहरूसँग लिएको बयानका आधारमा प्रहरीले पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई र पूर्व गृह सचिव टेकनारायण पाण्डे पक्राउ परिसकेका छन्। बुधबारै अदालतले बादलका छोरा प्रतीक थापा विरुद्ध पनि पक्राउ पुर्जी जारी गरिसकेको छ। अब यस प्रकरणमा मुछिएका टोपबहादुर रायमाझी र प्रतीक पक्राउ पर्न बाँकी रहेका छन्। उनीहरूलाई प्रहरीले खोजिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पछिल्लो 15 वर्षमा नेपालमा 13 पटक सरकारको नेतृत्व परिवर्तन भएको छ। गत मङ्सिरको आम निर्वाचनपछि बनेको प्रचण्ड नेतृत्वको सरकारको आयु 5 महिना पनि नपुग्दै पटक पटक धर्मराएको छ। पछिल्लो समय सरकार परिवर्तनको कसरत चलिरहँदा सरकारको स्थिरतामाथि थप अन्यलता देखा परेको छ। सरकार गठनको 5 महिना पनि नपुग्दै प्रचण्ड नेतृत्वको सरकार पटक पटक धर्मराएको हो। 3 महिनामा दोस्रो पटक विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय फेरि असुरक्षित महसुस गर्न थालेका छन्। आम निर्वाचनले अस्थिरताको जड संसदभित्रै बसाइदिएको छ। कुनै पनि दललाई दायाँ बायाँ गराउँदा सरकार नै फेरिने वा पुनः विश्वासको मत लिनुपर्ने खतरा छ। अङ्कगणितकै कारण पहिलो दल काङ्ग्रेस र दोस्रो दल नेकपा एमाले सरकारको नेतृत्व दावी गर्न सकेका छैनन्। बरु आफू अनुकूलका साना दलहरूलाई पकडमा राख्दै सत्ता उलटफेरको जाल बुन्न उनीहरू व्यस्त रहेका छन्। संसदको बनोटलाई नै स्थिरताको मानक बनाएका एकथरी जालकारहरूले निर्वाचन मैझारो हुन नपाउँदै मध्यावधि निर्वाचनको खतराको संकेत गरेका छन्। उपनिर्वाचनपछि देखिएको राजनीतिक चटारोले यो खतरालाई अझ बढाएको छ। संविधान सभाबाट लामो अन्यलता प्रस्ताव संविधान जारी भएपछि जनताले राजनीतिक स्थिरता र विकासको ठूलो अपेक्षा गरेका थिए। राजनीतिक नेतृत्वले पनि त्यसपछि सबै खाली राजनीतिक कठिनाईको अन्त्य भएको र अब देशले विकासको लय समाउने आश्वासन बाँडेका थिए। संविधानपछिको पहिलो निर्वाचनबाट नेकपा एमाले माओवादी गठबन्धनले झन्डै 2/3 बहुमतको सरकार बनाएपछि सरकारको स्थिर बन्न सकेन। संसदको अङ्कगणितलाई मानक बनाएर स्थिरतालाई अर्थ्याउने सूत्रले यतिबेला फेल खाइसकेको छ। प्रचण्ड तर्सिएका छन्।